यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र जा भनेका चाहिँ छन्। अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ। म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु। जेनजी आन्दोलन रिभोल्युसनको विषय छ, यहाँ आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छ। आयो भने कसका के भए, कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यत्तिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियतमाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन, त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन, हामी यहाँ काठमाडौँमा चाहिँ नि अलि धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै प्रशासनलाई भन्दै हस्पिटलहरूलाई भन्दै सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यो टाइम प्रेसर भयो भने भन्दा भन्दै कता जाला फेरि, तर सकभर अब म चाहिँ अब छोटकरी गरि नै हाल्छु। धन्यवाद आयोजक वर्ग, उपस्थित सम्पूर्ण समादरणीय आदरणीय र प्यारा भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरू, जेनजी भाइ बहिनीहरूलाई सल्युट छ। अघि दिवंगत आत्मा चिरशान्तिको कामना गरिसक्यौँ। घाइते भाइ बहिनीहरू यहाँ बोलेर जानेछ, उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। र तपाईँहरूले राख्नुभएको मुद्दाको सन्दर्भमा कहिले कहिले लाग्दो हो, मैले 23 गते नै स्पष्ट रूपमा भनेको छु, अहिलेको सञ्चार मन्त्री हुनुहुन्छ जगदीश खरेलजी, म चितवनबाट आउँदै गर्दा तपाईँको इन्टरभ्यू चाहियो, तुरुन्तै चाहियो, यहाँ यस्तो घटना भयो, दुःखद घटना भयो भन्ने सन्दर्भमा आङ चिसो हुँदा हुँदै म गएर लाइभ इन्टरभ्यू बोलेको छु त्यही दिन। र मैले त्यही दिन मेरो जीवनमा यो इतिहासमा यस्तो खालको बर्बरतापूर्ण र कायरतापूर्ण मैले चाहिँ कुनै चाहिँ एक्सन देखिनँ। र हाम्रो पुस्ताको विषय गर्नुहुन्छ भने जेनजी भाइ बहिनीहरूले स्पष्ट हुनुहोस्, यो पोलिटिकल चेन्जेस ल्याउनका लागि राजनैतिक आन्दोलन यति भए र म त धेरै जसो 7वटा जस्तो आन्दोलनको चाहिँ अग्रपङ्क्ति भन्नुहोस् अथवा सबै नसक्ने भएपछि ल सर्वेन्द्र झा भनेका चाहिँ छन्, अहिले मेरा पूर्व आइजीहरू यहाँ छँदैछन्। म त्यो खालको भएको हुनाले मेरो स्पष्ट चाहिँ दृष्टिकोण के हो भने देश टुक्र्याउने, देशको स्वाभिमानमाथि आँच ल्याउने, सार्वभौमितामाथि आँच खलल पुर्याउने, देशको राष्ट्रिय एकताको भावनामा आँच पुर्याउने र हतियार जस्ता साघातिक आक्रमण गर्नेहरूलाई तह लगाउने मेरो बानी नै हो। म प्रहरीमा थिएँ, प्रहरीमा रहँदा म त्योसँग जुधेर लडेकै हुँ। यसमा मैले आफूले गर्नुपर्ने सन्दर्भमा सधैँ पनि मानवीय दृष्टिकोणले हेरेको कुरा छु र म आम रूपमा पब्लिकली पनि यी कुराहरू राखिरहेको पनि छु र भन्दै आइरहेको छु। तर यो घटना जुन अचम्मको अत्यन्तै पीडादायी घटनाको विषयमा चाहिँ मेरो के छ स्पष्ट भने यहाँ तपाईँले 5वटा बुँदामा राख्दै हुनुहुन्छ। म समग्रतामा जेनजीले उठाएको पूर्ण मागको सम्बोधन हुनुपर्छ भन्ने हो। म त्यही दिन पनि बोलेको छु। यो अहिलेको आएको तपाईँको जेनजीको उसमा कति खाले डिभिजन भइरहेछ, यो डिभिजनको मानि दुःखद व्यक्त गर्छु। तपाईँहरू एक हुन जरुरी छ भन्ने पहिल्यै राख्न चाहेँ। र अर्को विषय मलाई के लाग्छ भने यहाँ कसरी चाहिँ समस्या समाधान हुन्छ, राजनैतिक निकासको संवादको विषयहरू भइरहेछ। फटाफट जेनजी आन्दोलन रिभोल्युसनको विषय छ, यहाँ आन्दोलन मात्र विषय छैन, रिभोल्ट गरेको विषय छ, रेजिम चेन्ज भएको विषय छ। रेजिम चेन्ज भएको छ 24 आवर्समा। त्यसकारण यो रिभोल्ट गर्दै गर्दाको रिभोल्युसन हो। यो रिभोल्युसनबाट आएको सबै जति मागहरू छन् त्यो जायज मागहरूलाई पूर्ति गर्नका लागि सरकारले अगाडि बढ्नुपर्छ भनेर त्यसै दिनदेखि नै भन्दै आइरहेको छु। र मलाई अहिले प्रहरी महानिरीक्षक भएर बस्दै गर्दाको अवस्थामा अर्को दुःखद पक्ष चाहिँ मैले के हेरिरहेको छु भने त्यो त आन्दोलनरत पक्षहरूले जुन दिनमा 23 गतेको घटना भयो त्यतिका शहादत प्राप्त गरे, 2500 भन्दा बढी घाइते छन् भाइ बहिनीहरू, अन्य पनि घाइतेहरू छन्। त्यो कुराको सम्बोधन भन्दा पनि यहाँ त के आयो भने कसका के भए कसका तोडफोड भए भन्ने विषयमा त्यहाँ केन्द्रित भएर फेरि जेनजीलाई नै फेरि आतङ्कित बनाउने कामहरू चाहिँ बन्द गरोस्, सरकारले बन्द गर्नुपर्छ यो कुरा। म पनि इतिहासमा 30 वर्षसम्म आइजी समेत भएर बसेर आएको चलाएको मान्छे हुँ। मैले किन भनिरहेको छु यो कुरा अहिलेको सम्माननीय प्रधानमन्त्रीदेखि सरकारलाई भने 23 गतेकोलाई सम्बोधन गर्नेतर्फ अगाडि बढ्नुपर्छ। पहिला 24 गतेमा के कारणले भयो भन्दा 23 गतेको त्यतिको त्यो घटनाले गर्दा सम्पूर्ण रूपमा आम नेपालीहरू नै सबै चाहिँ आन्दोलित भएर आएको अवस्थाहरू छ। हो, त्यसमा घुसपैठ भयो अरे, घुसपैठ गर्न नदिने जिम्मेवार कसको थियो? अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो मधेसको हो, म हुँदाखेरि म आइजी हुँदै गर्दा कसैले कसैका लागि हतियार उठाएर गएका छन्, मेरो कर्तव्य थियो त्यो। आम नागरिकलाई देशलाई जोगाउनु मेरो कर्तव्य थियो, त्यसको लागि भिड्नुपर्ने भन्ने मेरो व्यावसायिक निष्ठा थियो होला। तर मैले जीवनमा कसैलाई नियत्थामाथि गएर गर्ने नचाहिने गर्ने कामहरू कहिल्यै पनि भएको छैन। त्यस कारण त तपाईँहरूको बिचमा छु आज म। त्यस कारण त जे कुरा सही हो त्यही बोल्न सक्छु, म बोलिरहेको छु। र अहिले मलाई भन्नुपर्दा 24 गतेको घटनालाई चाहिँ कसले तोडफोड गरेको छ, कहाँ सीसीटीभी भनेको छ, कहाँ भनेको छ, फेरि आतङ्कित गर्दै हिँड्ने विषय हो यो। अहिले आयोग भनेको छ त आयोगले यदि त्यो घटनाक्रममा जो जो चाहिँ त्यहाँ त थिए त सर्वत्र शवहरू थिए, इभिडेन्सहरू सबै छ, को को संलग्न हुन्, आदेश दिने को हुन्, तिनीहरूलाई कारवाही गर्नु पर्थ्यो। अनि यसले बकाइदाको एउटा राजनैतिक निकास खोजिसकेको थियो। र अर्को भन्नुहुन्छ भने दोस्रो बुँदामा तपाईँले भन्नुभएको छ के गर्न सकिन्छ, सकिन्छ अझै पनि युनाइटेड। एक मिनट भनिहाल्छु, सक्दिन्छु है। दोस्रो उपाय के छ भने अन्तरिम अहिले उसमा विधान खडा गरेर संविधानलाई होल्ड गरेर त्यसलाई चाहिँ नि अगाडि बढ्नुपर्ने थियो। त अब गइसक्यो भन्नुहुन्छ भने पनि म भएको भए चाहिँ त्यही गर्थेँ। अब तपाईँलाई मलाई बनाउनुहोस् भनेको चाहिँ होइन, तर म सरकारमा भएको त्यही कुराहरू राख्थेँ। किनभने त्यस्तो विषम परिस्थितिबाट आएको सरकारको हिसाबले त यो आम नेपाली जनताको भावनालाई मुखरित गरेर जेनजी भाइ बहिनीहरूले शहादत प्राप्त गरेका हुन्, प्राणको आहुति दिएका हुन्। त्यो विषयलाई सेन्टरमा राखेर अगाडि बढ्नुपर्ने थियो। त्यो अब गयो भन्ने विषय अझै छैन। त्यसका लागि संविधान संशोधन गरेर जानुपर्ने विषयमा अगाडि बढ्नुपर्छ। र यो चुनाव मात्र मागेका थिए जेनजीले, चुनावका लागि गएका थिए, थिएन। ट्रान्सपरेन्ट रूपमा आउनु पर्यो, प्लेटफर्महरू हुनु पर्यो, डिजिटल प्लेटफर्म हुनु पर्यो, ट्रान्सपरेन्ट हुनु पर्यो।
भ्रष्टाचारकाहरूलाई कारवाही गर्नु पर्यो, सोसल मिडियालाई अगाडि आउनु पर्यो, दिनु पर्यो, किनभने आम रूपमा सञ्चारको मिडिया नै त्यही भइरहेको अवस्थाहरू थियो। र भ्रष्टाचार र नेपो किड्स र नेपो चाहिँ बेबीको कुराहरू चाहिँ अन्त्य गर्नुपर्छ भन्ने विषय थियो, त्यसमा अगाडि जानु पर्यो। अर्को, यदि त्यो छैन भने चुनाव घोषणा भएको अवस्थामा केही पनि गर्न नसक्ने, हाम्रो तर्फबाट युनाइटेड नहुने र सरकारले चुनावै मात्र सम्पन्न गराउने विषय हो भने तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, एउटा सशक्त एउटा चाहिँ आमूल रूपमा पार्टी बनाएर अगाडि बढ्नुपर्छ र यिनीहरूलाई दुई तिहाई लिएर आएर स्विप गरेर अगाडि बढ्नुपर्छ। त्यसको अर्को चाहिँ छैन। यदि त्यो छैन भने, अब यसैमा बोले माइक नभए नि है, छैन भने म त अझै पनि भन्छु सरकारले आफ्ना कोर्सहरू करेक्सन गरेर अगाडि बढ्दा सबैभन्दा राम्रो हुन्छ र भ्रष्टाचारीहरूलाई कारवाही गर्नलाई प्रमुख मुद्दा बनाएर पहिला पहिलाका फाइलहरू समेत अगाडि लिएर आएर तिनीहरूलाई कारवाही गरेर के के कुराहरू लुपहोल्स भएका छन्, के के कुराहरू त्यहाँ छुटाइएका छ, कसलाई प्रोटेक्सन गरिएका छ, ती सबै फाइलहरू त त्यहाँ छन् नि त। त्यो फटाफट काम गर्नलाई कसले रोकेको छ? यिनै कुराहरू त मागेका हुन् भन्ने मलाई लाग्छ। यति भन्दै तपाईँले आह्वान गर्नुभयो, अब अलिकति लामो पनि हुनुभयो कि के भयो, बोल्दा बोल्दै 1 मिनट 2 मिनट बढा भयो, अझ हुने रहेछ। ल हस्, धन्यवाद। तपाईँहरूकै साथमा छु म, केही चाहिएको होइन। फेरि कसैले भन्ला आइजी हुँदा भने मैले त खुलस्त छु त, पब्लिकली भन्दै आएको कुरा, तपाईँहरूकै साथमा छु। अहिले एउटा कुरा चाहिँ भनेर जान्छु, नेपाल खालि काठमाडौँ मात्रै चाहिँ होइन। हामी यहाँ काठमाडौँमा चाहिँ नि अलिक धेरै बढी केन्द्रित पनि भइरह। म अहिले धेरै जिल्ला 12-14वटा जिल्ला घुमेर आएँ, त्यहाँ पनि जेनजी भाइहरू घाइतेहरू छन्, सबै ठाउँमा बुझ्दै, प्रशासनलाई भन्दै, हस्पिटलहरूलाई भन्दै, सबै ठाउँमा चाहिँ त्यसको चाहिँ उपचारको व्यवस्था जति सक्छु टिम भएर, फेरि म एक्लै भने होइन, टिम भएर जेनजी साथीहरूसँगै लागि परेको छु, तपाईँहरूकै साथमा छु। यति भन्दै बिदा हुन्छु। धन्यवाद पत्रकारज्यूहरूलाई नि, तपाईँले धेरै उल्लेखनीय कामहरू गरिरहनु भएको छ, यसका लागि पनि आभार व्यक्त गर्दै बिदा भएँ। धन्यवाद, नमस्कार।
धन्यवाद।
नमस्कार, अभिवादन सबैलाई। हामी सबैलाई थाहा छ हाम्रो देश कुन सङ्कटबाट गुज्रिरहेको अवस्था हो। यो सरकार यति बेला हाम्रो निर्दोष जेनजीहरूलाई कारवाही गर्दैछ। उनीहरूलाई त्यो दिन यदि जेनजीहरूले विध्वंस नमचाएको भए केपी ओलीले राजीनामा दिँदैनन्थे। यदि उनीमा नैतिकता थियो भने पहिलो दिनै 23 गते नै राजीनामा दिन्थे, तर दोस्रो दिनको विध्वंसको कारणले नै हो केपीको सरकार ढलेको, घमण्ड चुरचुर भएको। तर यति बेला सुशीला कार्कीको सरकारले के गर्दैछ? उनले हाम्रो निर्दोष साथीहरूलाई भट्टाभट समात्दै जेल हाल्दै समात्दै जेल हाल्दै गरिरहेको छ। हामीले यो कुराले के प्रश्न पार्छौँ भने सुशीला कार्कीको पुरानो पृष्ठभूमि नेपाली काङ्ग्रेस त काहीँ यो सरकारमा हाबी भइरहेको छैन, काहीँ यो सरकारमा उनले आफ्नो पृष्ठभूमि नेपाली काङ्ग्रेसलाई त फेभर गरिरहेकी छैनन्। नत्र भने सत्ता कब्जा गरेको आन्दोलनमा यो नजायज नचाहिने कुरा हुन्छ। त्यही दिन जुन दिन हामीले सत्ता कब्जा गरेका थियौँ, हाम्रो साथीहरूले जसलाई मन्त्री बना भए त्यही मन्त्री हुन्थ्यो। अहिले पनि भएका छन्, तर संविधानमा त्यो दिन जे लेख्यो त्यही संविधान बन्थ्यो। प्रत्यक्ष कार्यकारी आजदेखि लागू भनेर त्यो दिन भने भए लागू भइसक्थ्यो। तर सुशीला कार्कीको सरकारले के गर्यो? यी भर्खरै आएका 15, 16, 17 वर्षका केटाकेटीलाई उनले नचाइदिए। सुदन गुरुङ हाम्रो अहिले जेनजीको नेता बन्दै हुनुहुन्छ, उहाँलाई कानुन केही थाहा रहेन रहेछ, त्यसको बडो मजाको फाइदा उठाए। सत्ता कब्जा गरेको आन्दोलनमा भोलिपल्ट जसले जे गर्दे पनि त्यही कानुन बन्छ, तर उनको नेपाली काङ्ग्रेसको पृष्ठभूमिले उनलाई त्यहाँतिर फेभर गर्न बाध्य बनाएको अहिले हामीले प्रत्यक्ष देख्न सक्छौँ। त्यही कारणले गर्दाखेरि साथीहरू हो, अब निर्वाचनै प्रणालीबाट जाने भए पनि जाउँ, सबैजना एक ठाउँमा आउँ। जति पनि प्रत्यक्ष कार्यकारीलाई फेभर गर्ने हामी राजनैतिक दल छौँ, हामी सङ्गठन छौँ, सबै एक ठाउँमा आउँ। र जो प्रत्यक्ष कार्यकारी तपाईँहरू जेनजी युनाइटेड जेनजी यो त्यो भनेर हुँदैन। 5 सिटले अब संविधान परिवर्तन हुँदैन, प्रत्यक्ष कार्यकारी 5 सिटले आउने होइन। हामीलाई संविधान परिवर्तन संशोधन गर्नको निमित्त पनि 121 भन्दा माथि सिट घटाउनुपर्छ। आउनुहोस्, छलफल गरौँ, वार्तालाप गरौँ र त्यहाँनिरबाट को को प्रत्यक्ष निर्वाचित प्रत्यक्ष कार्यकारी चाहन्छौँ सबै एक ठाउँमा बसौँ र चुनाव उठाउँ र चुनावमा जो जो प्रत्यक्ष कार्यकारी चाहन्छ त्यसको एगेन्स्टमा अरू नउठ्दिउँ। र साँच्चीमै पनि हामी जेनजी रेड फोर्स प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको फेभरमा छौँ। पूर्ण समानुपातिक प्रणाली हुनुपर्छ भन्ने फेभरमा छौँ। र हामी यसको लागि शहीद घाइतेको लागि हाम्रो मनमा धेरै माया छ, किनकि मेरो पेरेन्ट्स पनि हिजो जनयुद्ध लड्नु भएको हो, उनीहरूसँग हिँडे पनि हजारौँ घाइते शहीद भए। त्यति बेला तत्कालीन एमाले र काङ्ग्रेसले उनीहरूले यो देशको लागि, यो संविधान ल्याउनको लागि, गणतन्त्रको लागि ज्यान दिए, तर केही समयपछि आतङ्कवादी भनेर ट्याग लगाइदिए। यो सरकारले यो जेनजीहरूलाई नि आतङ्कवादी भन्ने छ। यो अहिले जो जो सोसियल मिडियामा फोटो देखिन्छ नि उनीहरूलाई हेर आतङ्कवादी भन्दै जेल हाल्नेछ जब एमाले र काङ्ग्रेस आउनेछ। तपाईँहरूलाई थाहा छ जति जेनजी आन्दोलन विद्रोह भए पनि शक्तिशाली संसदमा उनीहरू छन्। भोलिको दिनमा यस्तो नहोस् एमाले र काङ्ग्रेसै सरकारमा आउँछन् र जसले घर जलाउन हाम्रा साथीहरू गएका थिए प्रत्येकलाई समातेर त्यहाँनिर लगेर थुनिदिन बेर छैन। यो सरकार आत्मघाती राष्ट्रघाती सरकार हो। यसलाई हराउनु छ भने हामी जति पनि प्रत्यक्ष कार्यकारी चाहने मान्छे छौँ एक ठाउँमा आउँ, बसौँ, छलफल गरौँ अनि सबैजना चुनावमा उठौँ र कसैको विरुद्ध कोही नलागौँ, छलफलबाट नै समाधान हुन्छ र ती शहीद र ती घाइतेको सपना हामीले पुरा गर्न सक्छौँ। घाइतेको सपना पुरा गर्ने हाम्रो त पुरानै पुरानै उद्देश्य हो, किनकि हामी एउटा जनयुद्ध लडाकु र शहीदहरूलाई नजिकबाट देखेका हौँ मैले विशेष गरी। र रेड फोर्स घाइतेका लागि अस्ति जेनजी आन्दोलनमा जो जो शहीद भए शहीदको लागि मर्न परे पनि हामी अगाडि आउनेछौँ, तपाईँको लागि ज्यान दिन परे नि हामी अगाडि आउनेछौँ। हाम्रो अहिलेसम्म 65 जिल्लामा संयोजक 10,000 भन्दा धेरै साथीहरू हामीसँग जोडिसक्नु भएका छौँ। सबभन्दा व्यवस्थित, सबैभन्दा राम्रो अहिले जेनजीको फाउन्डेसन जेनजी रेड फोर्स नै हो। र म आह्वान गर्छु सबैजना एकअर्कालाई विरोध नगरौँ। यदि तपाईँलाई हाम्रो अध्यक्ष सुप्रिम कमान्डर प्रचण्ड मन पर्दैन, उनलाई जेल हाल्नु छ भने पनि प्रत्यक्ष कार्यकारी ल्याउँ, उहाँको विरुद्ध सबुत भेट्यो भने उहाँको चोरी, उहाँको ज्वाइँ जसलाई हाल्दा नि भयो, तर पहिलो जिम्मेवारी प्रत्यक्ष कार्यकारी ल्याउँ र त्यसको लागि सबै एक ठाउँमा आउँ। हस्त, नमस्कार, क्रान्तिकारी लाल सलाम।
ल, म यहाँ चाहिँ कुनै भाषण गर्न आएको होइन, म यहाँ केही सीमित विषयहरू चाहिँ तपाईँहरू समक्ष निवेदन गर्न आएको हुँ। यो विषयवस्तुको पहिलो विषय जुन छ अबको निकास, त्यसमा यहाँ चाहिँ पहिलाको प्रहरी सङ्गठन हाँकिसक्नु भएको नेतृत्व पनि हुनुहुन्छ, सर्वेन्द्र खनालज्यू पनि यहाँ हुनुहुन्छ। मैले उहाँसँग एउटा विनम्र गरेर एउटा प्रश्न के सोध्न चाहन्छु भने, के तपाईँले छातीमा हात राखेर भन्न सक्नुहुन्छ तपाईँले हिजो प्रहरी नेतृत्व गरिरहँदाखेरि तपाईँको मातहतको प्रहरी साँच्चैमा नागरिकको मौलिक अधिकारको सम्मान गर्ने किसिमको थियो? के हिजो तपाईँको प्रहरी नागरिकमाथि बर्बरता देखाउने किसिमको थिएन? हिजो मधेस आन्दोलन भइरहँदाखेरि तपाईँको प्रहरी कसरी प्रस्तुत भएको थियो? मैले भन्ने गरेको छु, यदि हामीले हिंसामा आधारित परिवर्तनलाई यदि प्रश्रय दिँदै जाने हो भने समाज अन्ततः जाने भनेको हिंसा र द्वन्द्वमै हो। त्यसैले अबको हाम्रो रूपान्तरण भनेको प्रहरीलाई कसरी रूपान्तरण गर्ने र कसरी नागरिकको मौलिक अधिकार र मानव अधिकारको सम्मान गर्न सक्ने एउटा संस्थाको रूपमा विकास गर्ने भन्नेतर्फ जानुपर्छ। एउटा कुरा, अहिले हाम्रा साथीहरू आन्दोलनकारीहरूलाई अपराधीकरण गर्ने प्रयास गरिएको छ। एउटा ढुङ्गा हान्ने व्यक्तिलाई पनि समातेर लगिएको छ। कुनै एउटा रेकर्ड भएकै कारणले गर्दाखेरि, कहीँ गएर नैतिक रूपमा नारा लगाउँदै गएकै कारणले गर्दाखेरि पनि समातिएको अवस्था देखिएको छ। हामीले नसमात भनेको होइन, प्रहरी मार्नेलाई समातेर कर्तव्य ज्यानको मुद्दा नचलाउँ भनेको होइन, सर्वोच्च अदालत सिंहदरबार जलाउनेलाई आगजनीलाई लुटपिटको मुद्दा नचलाउँ भनेको होइन। तर हिजोको समयमा जेनजी आन्दोलन भइरहँदाखेरि त एउटा बेनिफिट अफ डाउट दिन नमिल्ने एउटा इन्स्टिट्युसन भनेको त प्रहरी आफै पनि हो नि। प्रहरी आफै पनि मानव अधिकारको उल्लङ्घनमा सहभागी भइसकेको अवस्थामा आयोगको प्रतिवेदन नआइकन जो प्रहरी आफै शङ्काको घेरामा छ, आयोगको निगरानी बगैर, राष्ट्रिय मानव अधिकार आयोगको निगरानी बगैर हाम्रा साथीहरूलाई पक्राउ गरेर टर्चर गर्ने, हाम्रा साथीहरूलाई पक्राउ गरेर तिम्रो नाम र तिम्रो जात के हो भनेर सोध्ने। त्यसैले मैले यहीँबाट चाहिँ एउटा विनम्र निवेदन के गर्न चाहिरहेको छु भने, आन्दोलनकारीलाई अपराधी नबनाइदिनुहोस्, हामीले अपराधीलाई आन्दोलनकारी बनाउने छैनौँ। यो कुरा मैले क्लियरली गर्न चाहेँ। मलाई 2-3 मिनटको समय दिनुभयो अझै भने मैले एउटा कुरा स्पष्ट रूपमा राख्न चाहन्छु। हाम्रो यो लोकतान्त्रिक देश र यो अहिलेको यो लोकतान्त्रिक फोरम भएको कारणले म 1.5 महिना अगाडि भन्ने गर्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। 1.5 महिना अगाडि मैले भन्थेँ नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ, तर यो 1.5 महिनाको अध्ययनपछि मैले अहिले के भन्छु भने नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी नेपालीहरूको हितका लागि छैन। त्यसको लागि के गर्ने भन्दाखेरि यी पुरानाहरूलाई नै शासन गर्न दिने होइन। अहिलेको व्यवस्थामा के गर्न सकिन्छ भने अहिलेको नेपालको संसदीय व्यवस्थामा अस्थिरताको जरो भनेको बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणाली हो। यो बन्द सूचीमा आधारित समानुपातिक निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ। के गरौँ भन्दाखेरि इन्डियामा reserve quota for direct election हुन्छ। उदाहरणको लागि इन्डियाको 543वटा लोकसभाको निर्वाचन क्षेत्रमा 84वटा दलित समुदाय एससीको लागि रिजर्भ हुन्छ। त्यहाँ हुन्छ के भने यदि कुनै एससीको लागि रिजर्भ छ, दलित समुदायको लागि रिजर्भ छ भने त्यहाँ दलित दलितको बिचमा मात्र प्रतिस्पर्धा हुन्छ र दलित दलित समुदायको बिचमा भएर प्रतिस्पर्धा भएपछि दलित समुदायकै नेता त्यहाँ निर्वाचित भएर आउँछ र यसरी चाहिँ डाइरेक्टली आउन सक्ने अवस्था रहन्छ। अहिले तपाईँले हेर्न सक्नुहुन्छ नेपाली काङ्ग्रेसभित्रमा किन महाधिवेशन हुँदैन भनेर मान्छेहरू लागिरहेका छन्। किन लागिरहेका छन् भने महाधिवेशन भइदियो भने त पुरानाहरू फालिए, पुरानाहरू फालिदिए भने भोलि गएर समानुपातिक सूचीबाट कसरी आउने भन्ने चिन्ताले सताइरहेको छ। त्यसैले बन्द सूचीमा आधारित निर्वाचन प्रणालीको स्वरूपलाई फेरौँ र नेपालको 165वटा निर्वाचन क्षेत्र जुन छ त्यसलाई नै यथावत कायम राखौँ, माथिको 110वटा फालिदेऊ। 165वटालाई कायम राखेर त्यसमा भएको 40%लाई रिजर्भ गरिदिउँ र त्यसलाई चक्रिय प्रणालीमा चलाउँ। चक्रिय प्रणाली भन्नाले काठमाडौँको 10वटा क्षेत्र नम्बर छ भने 10वटा मध्ये 5वटा रिजर्भ हुन्छ, 5वटा खुल्ला हुन्छ र यो 5वटा यसपालि जुन रिजर्भ छ यसमध्ये खसारिएको लागि पनि रिजर्भ हुन्छ, यसपालि जुन रिजर्भ छ अर्को पालि चाहिँ त्यो खुल्ला भएर जान्छ र चक्रिय प्रणालीमा चल्छ। मैले उदाहरणको लागि फेरि पनि भन्छु, हुन्छ, प्रदेशमा पनि यसरी नै गरौँ। प्रदेशमा कोशी प्रदेशमा 93वटा छ भने 40%लाई हटाइदिउँ, 55वटा हुन्छ र प्रदेशको एउटा ब्यारियरको रूपमा रहेको जिल्ला समन्वय समितिलाई हटाउँ, अहिलेको संविधानलाई जोगाएर, अहिलेको परिवर्तनलाई जोगाएर जेनजी आन्दोलनलाई संस्थागत गरौँ। धन्यवाद।
धन्यवाद।